नमस्ते सबैजनालाई। आज मे 21 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज नेप्सेमा 23 अङ्कको वृद्धि देखिएको छन्। 1.14%को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2115मा क्लोजिङ दिएको छन्। हिजो पनि बजार 2100को लेभलमा पुगेको थियो, तर हिजो 2100मा क्लोजिङ दिन सकेनन्। अझै सर्लक्कै 2100ले ब्रेक गरेर 2100को लेभलमा 2115मा क्लोजिङ दिएको छन्। लगभग यो 2100को मुनि बजार बसेको लगभग एक महिना डेढ महिना जति भएको थियो होइन, तर 2100कोलाई ब्रेक गर्न सकेको थिएन। तर आज चाहिँ सर्लक्कै ब्रेक गरेर 2100 माथि क्लोजिङ दिएको छन्। यसले पनि पोजिटिभ सेन्टिमेन्ट नै क्रिएट गर्छन् अनि बजारले वृद्धिलाई नै निरन्तरता दिइरहेको छन् होइन। आजको क्यान्डलको कुरा गर्नुपर्दा क्यान्डल पनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। हामी यसमा टेक्निकल एनालाइसिस सुरुमा बेसिक इन्फर्मेसन हेर्नेछौँ, त्यसपछि टेक्निकल एनालाइसिस अनि त्यसपछि के अरे न्युजहरू के के न्युजहरू रहेको छन् पुँजी बजारसँग सम्बन्धित, अनि त्यसपछि फ्लोर सिट एनालाइसिस गरेर सेक्टर वाइज पनि हेर्नेछौँ, ब्याङ्किङ सब इन्डेक्स अनि त्यसपछि माइक्रो फाइनेन्समा हिजो सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो, त्यसमा केही गिरावटको के अरे आशा गरेको थियो, तर त्यो यदि सुटिङ स्टार नै के इनभ्यालिड हुँदै बजार अप ट्रेन्डमा गयो भने माइक्रो फाइनेन्स सेक्टरमा एकदमै एग्रेसिभ बाइङ आउन सक्छ, बुलको सुरुवात हुनसक्छ भनेर पनि बुझ्न सकिन्छ होइन। त्यो कुराहरू हामी टेक्निकल चार्टमा पनि हेरौँला। सुरुमा हामी बेसिक इन्फर्मेसन हेर्न जाउँ अनि त्यसपछि हामी फर्दर कुरा गरौँला। आज नेप्से 2095मा ओपनिङ भएको थियो अनि त्यसपछि बजार ओपनिङ भए लगत्तै बजार 2081सम्म झऱ्यो, तर त्यसपछिको सिनेरी एकदमै राम्रो रहेको थियो होइन। त्यसपछि हायर हाई बनाउँदै आजको हाई बिन्दु 2017सम्म पुगेको थियो, तर त्यो लेभललाई तोड्न सकेन होइन, अलिकति सस्टेन भएर 2015मा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा 5 अर्ब 20 करोडको कारोबार भयो भने 1 करोड 32 लाख किताको आजको इन्टरडेमा कारोबार भएको थियो। 194 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 143वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 9वटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप लुजर्सको नामहरू Shine, Bhagwati hydro power, River Falls power limited अनि मन्डो हाइड्रो पावरको टप लुजर्समा नाम देखेको छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने जानकी फाइनेन्स, निरोटे मिरमिरे लघुवित्त अनि सामुदायिक लघुवित्त अनि मध्य भोटे कोशी अनि त्यसपछि यो हिमालयन लघुवित्तको आजको इन्टरडेमा टप गेनरमा नाम देखिएको छन्। यिनीहरूको चाहिँ सर्किटकै लेभलमा पनि वृद्धि भएको छन्। अनि टप टर्नओभरको कुरा गर्नुहुन्छ भने पोखरा फाइनेन्स, सिएसडिसी, केपिसिएल, मेन अनि एसएचएल यो सिङ्गाटे हाइड्रो पावर हो। यिनीहरूको चाहिँ धेरै मूल्यमा कारोबार भएको देखियो। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू Himalayan insurance, Singate hydro power अनि AHPC, Pokhara finance, citizens life insurance यिनीहरू रहेको छन्। सब इन्डेक्सको कुरा गर्नुपर्दा ब्याङ्किङ सब इन्डेक्समा आज पनि राम्रै वृद्धि देखियो होइन। आजको इन्टरडेमा सबैभन्दा धेरै राम्रो वृद्धि देखिएको अनि वृद्धिलाई योगदान दिएको चाहिँ फाइनान्स इन्डेक्स रहेको छन्, जसको 3.55%ले वृद्धि भएको देखियो। हाइड्रो पावर इन्डेक्समा पनि राम्रै मोमेन्टम देखियो, आज 2.16%को वृद्धि देखियो। अनि त्यसपछि माइक्रो फाइनेन्समा पनि राम्रै देखियो होइन, 1.47%को वृद्धि देखियो। आजको इन्टरडेमा 1%भन्दा कमले वृद्धि हुने सेक्टरहरू होटल एन्ड टुरिज्म, अनि त्यसपछि investment index, manufacturing and processing, mutual fund, non life अनि अदर इन्डेक्स चाहिँ आजको इन्टरडेमा 1%भन्दा कमले वृद्धि भएको देखियो। आजको इन्टरडेमा गिरावट हुने सेक्टर चाहिँ विकास ब्याङ्क र ट्रेडिङ इन्डेक्स रहेको छ, जसको विकास ब्याङ्कको 0.92%ले गिरावट भएको देखियो। यो त भयो बेसिक इन्फर्मेसन। हामी अब टेक्निकल चार्टमा जाउँ। टेक्निकल चार्टमा हामी सुरुमा प्राइसकै कुरा गरौँ होइन, प्राइस सेक्सनकै कुरा गरौँ। प्राइसले आजको क्यान्डल पनि एकदमै वृद्धिलाई नै निरन्तर दिने खालको क्यान्डल रहेको छन्। नर्मल खालको बुलिस क्यान्डल जसको लोवर प्राइस रिजेक्सनवाला क्यान्डल भएको रहेको छन् होइन। यसले चाहिँ के इन्डिकेट गर्छ भने सेलरहरू तलसम्म आइपुग्यो, तर बायरले चाहिँ माथिसम्म पुस गरेर माथि माथि नै क्लोजिङ दियो भन्ने बुझिन्छ। यसको मतलब बायरहरू नै ज्यादा स्ट्रङ छ भन्ने बुझिन्छ। हामीले इन्डिकेटरहरूलाई प्रायोरिटी दिनुभन्दा प्राइस सेक्सनलाई, क्यान्डलले चार्टले चाहिँ के बोलिरहेको छ त्यो कुरालाई धेरै ज्यादा प्रायोरिटी दिनुपर्छ। यदि हामीले इन्डिकेटरहरू लगायो भने यस्तो कुराहरूमा चाहिँ मान्छेहरूले मैले देखेको छु होइन, अब यहाँ के अरे इन्डिकेटर र टुल्सहरू लगाएर त्यो पुरा गाजाङ गुजुङ बनाउँछ क्या, त्यसमा एनालाइसिसको टेक्निकल एनालाइसिसको इफिसियन्सी नै हराउँछन् होइन। कुनै इन्डिकेटरले बाई दिइरहेको हुन्छ, कुनै इन्डिकेटरले के अरे सेल दिइरहेको हुन्छ होइन। अब कुनै इन्डिकेटर बाइङ कन्फर्मेसन आउने आउने तर्खरमा रहेको हुन्छन्। यस्तो अवस्थामा चाहिँ हामीले के कुरा हेर्नुपर्छ, के कुरालाई चाहिँ प्रायोरिटी दिनुपर्छ भने प्राइस सेक्सनलाई ज्यादा प्रायोरिटी दिने, अनि त्यसपछि के अरे कुन लेभलमा रेजिस्टेन्ट लेभलमा कस्तो खालको क्यान्डल फर्मेसन भएको छन्, सपोर्ट लेभलमा कस्तो खालको क्यान्डल फर्मेसन भएको छन्, त्यो कुराहरूलाई चाहिँ हामीले ज्यादा प्रायोरिटी दिनुपर्छ। प्राइस सेक्सनको कुरा गर्नुपर्दा अस्ति नैदेखि यहाँनिर यहाँ डोजी क्यान्डल फर्मेसन भयो, त्यसपछि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भयो, त्यसपछि फेरि बुलिस मरुबोजु क्यान्डल फर्मेसन भयो। यहाँनिर फेरि बजार घट्ने प्राइस पनि गरेको थियो, प्राइस एक्सनले पनि त्यही इन्डिकेट गरेको थियो होइन, सुटिङ स्टार क्यान्डल फर्मेसन भयो। तर भोलिपल्टको क्यान्डल लोवर प्राइस रिजेक्सनवाला क्यान्डल रेड क्यान्डल फर्मेसन भए पनि तर क्लोजिङ बिन्दु चाहिँ पहिलाको अघिल्लो दिनको क्लोजिङ बिन्दुको लेभलमा रहेको थियो। हामीले बजारको स्ट्रेन्थ कतिको छ भनेर नाप्नलाई कुनै पनि इन्डिकेटर लगाउनु पर्दैन क्या। तपाईँले सिर्फ एउटा क्यान्डल हेर्नुहोस् होइन, क्यान्डलमा त्यो आफैले क्यान्डलले म भित्र कतिको स्ट्रेन्थ छ, म अपमा जान सक्छु कि डाउनमा आउन सक्छु भन्ने कुरा देखाउँछ क्या। जस्तै अप ट्रेन्डमा गइरहेको क्यान्डलमा तपाईँले ज्यादा अप ट्रेन्ड छ भने ज्यादा ग्रिन क्यान्डल देख्नुहुन्छ होइन। त्यही माथि यति रेड क्यान्डल फर्मेसन भयो भने रेड क्यान्डल फर्मेसन भए पनि हिजो फर्मेसन भएको क्यान्डललाई त्यो रेड क्यान्डलले मुनि क्लोजिङ दिँदैन क्या, अप ट्रेन्डमा जानु पऱ्यो भने चाहिँ। अनि यदि ग्रिन क्यान्डल फर्मेसन भयो, नर्मल खालको ग्रिन क्यान्डल फर्मेसन भयो भने हिजोको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ दिनु पऱ्यो हो। त्यस्तो अवस्थामा चाहिँ बजार अप ट्रेन्डमा नै रहेको छन् भनेर बुझ्न सकिन्छ हामीले। त्यही भएर प्राइस सेक्सनले कहिले पनि झुट बोल्दैन होइन। इन्डिकेटरहरू चाहिँ अलिकति इफिसियन्सी हराउँछन्। अलि के अरे लङ टाइम फ्रेमको लागि हो भने तपाईँले विकली मन्थली टाइम फ्रेममा लगाउन सक्नुहुन्छ, तर तपाईँ स्विङ गेनको लागि ट्रेडिङको लागि हो भने चाहिँ प्राइस सेक्सनलाई ज्यादा प्रायोरिटी दिनु होला भन्न खोजेको मात्रै हो। हामी एक्युमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। अहिले नेप्सेमा एक्युमुलेसन सुरु भइसकेको छन् होइन। यो लेभलबाट के अरे एक्युमुलेसन सुरु भइसकेको थियो, डिस्ट्रिब्युसन पनि अलिक धेरै नै भएको थियो होइन। यहाँ यो लेभलबाट के अरे यो डिस्ट्रिब्युसन र यो के अरे एक्युमुलेसनको लाइन हो। यहीँबाट चाहिँ त्यति धेरै मलाई इन्डिकेटरहरू त्यति धेरै इफिसियन्सी लाग्दैन होइन, यिनीहरूको इफिसियन्सी हराउँछन् क्या बिस्तारै। अनि के अरे प्राइसले अर्कै भनिरहेको हुन्छ, इन्डिकेटरले अर्कै भनिरहेको हुन्छ। अनि हामी इन्डिकेटरपट्टि लाग्यो भने चाहिँ हामीलाई ज्यादा नोक्सान हुने सम्भावना चाहिँ ज्यादा हुन्छ। अझ पिभोट पोइन्ट हेरौँ एकचोटि। पिभोट पोइन्टको R2लाई सर्लक्कै ब्रेक गरेर हिजो R2लाई रेजिस्टेन्ट बनाएर बजार क्लोजिङ दिएको थियो, तर आज चाहिँ त्यसलाई सर्लक्कै ब्रेक गरेर त्यसलाई नै सपोर्ट बनाएर बसेको छन् होइन। माथितिर अप ट्रेन्डमा नै रहेको छन्। पिभोट पोइन्टबाट पनि बजार पोजिटिभ रहेको छन्। अनि हामी विकली टाइम फ्रेममा पनि हेरौँ। विकली टाइम फ्रेममा यहाँ एउटा हायर लो कन्फर्मेसन भएको थियो होइन, पहिला पनि हायर लो कन्फर्मेसन भयो, त्यही लेभलमा डबल बटम लगाएर। अनि विकली टाइम फ्रेममा पनि क्यान्डल पनि एकदमै स्ट्यान्ड भएको क्यान्डलहरू, आफैमा स्ट्यान्ड भएको क्यान्डलहरू फर्मेसन भएको छन्। यसले पनि बजारमा अप ट्रेन्ड नै के अरे बाइङमा नै ज्यादा बायरहरूको नै ज्यादा स्ट्यान्ड छ, बायरहरूमा नै ज्यादा के अरे शक्ति छ भन्ने बुझिन्छ। विकली टाइम फ्रेममा पनि बजार पोजिटिभ एरियामा छन् होइन, पोजिटिभ जोनमा छन्। यसलाई हटाइदिउँ। अनि त्यसपछि मन्थली टाइम फ्रेममा पनि पिभोटभन्दा माथि क्लोजिङ दिएको छन्। मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने यसलाई अलिक सानो बनाउँ। मन्थली टाइम फ्रेमको कुरा गर्नुहुन्छ भने बजारमा पहिला पहिला 1800बाट 2200, 2200बाट 1800को लेभलमा थियो होइन। यसपालि चाहिँ के अरे 1800मा आइपुगेन बजार। यहाँनिर एउटा के अरे पर्फेक्ट बेरिस क्यान्डल फर्मेसन भयो, त्यसपछि इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भयो, त्यसपछि डोजी क्यान्डल फर्मेसन भयो। अहिले फेरि लोवर प्राइस रिजेक्सन होला, नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन् यो मन्थमा। एकदमै पोजिटिभ कुरा हो। यही लेभलमा यति मन्थली टाइम फ्रेममा नै हामीले यहाँ एउटा हायर लो फर्मेसन भएर यदि यो हाई बिन्दु 2200लाई क्लोजिङ के अरे माथि नै क्रस गरेर बजार जान्छ भने यसमा एकदमै के अरे बाइङ सेन्टिमेन्ट अनि बुलिसको सुरुवात भइसक्यो भनेर हामीले मान्न सकिन्छ। हामीले अहिलेकै लेभलमा बुलायो बुलायो चाहिँ नभनौँ होइन, म चाहिँ त्यो कुरा के अरे भन्दिनँ। हामीले जब प्राइसले हामीलाई प्राइस एक्सनले जब हामीलाई माथि अप ट्रेन्ड देखाउँछ त्यतिखेरसम्म हामी किन्दै जाउँ। 2200को लेभलमा हाम्रो कस्तो खालको क्यान्डलहरू फर्मेसन हुने रहेछ, 2200को लेभललाई यदि लोवर प्राइस रिजेक्सनवाला ग्रिन क्यान्डल फर्मेसन भयो त्यसलाई तोड्न सक्ने शक्ति धेरै ज्यादा रहेछ है, अब हामीले किन्दै जानुपर्छ, अब चाहिँ हामीले एग्रेसिभ रूपमै किन्नुपर्छ भनेर त्यतिखेर म पनि एनालाइज गरौँला। यदि 2200को लेभलमा चाहिँ सुटिङ स्टार क्यान्डलहरू बेरिस क्यान्डलहरू फर्मेसन भएर हायर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन भएर रेजिस्टेन्सले काम गर्यो भने चाहिँ हामीले प्रफिट बुक गर्ने बारेमा त्यतिखेर सोच्न सकिन्छ। अहिलेको अवस्थामा आजको कुरा गर्दाखेरि चाहिँ बजार एकदमै पोजिटिभ रहेको छन् अनि के यसले के इन्डिकेट गर्छ भने भोलिको दिनमा नै बजार बढ्न सक्छ भनेर इन्डिकेट गरेको छन् प्राइस सेक्सनबाट। प्राइसले चाहिँ कहिले झुट बोल्दैन नि त। यो के अरू कुरा गर्नु कुराहरू इन्डिकेटरहरूले हेर्नुहुन्छ भने तपाईँको एनालाइसिसलाई नै प्यारालाइज गरिदिन्छ क्या। के भन्यो के भन्यो त्यो एमएसिडीले बाई सिग्नल जेनेरेट गरे हुन्छ होइन, अनि अर्कोले फेरि के अरे सेल सिग्नल जेनेरेट गरे हुन्छ। त्यही भएर इन्डिकेटरमा त्यति धेरै बेस नहुनु। इन्डिकेटर लगाउनु पऱ्यो भने तपाईँहरूलाई EMA 20 लगाउनु होइन। EMA 20ले जबसम्म बजारलाई सपोर्ट बनाएर EMA 20 भन्दा माथि क्लोजिङ दिन्छ बजार, त्यतिखेरसम्म बाई गर्दै जानुहोस्। जबसम्म EMA 20लाई नै रेजिस्टेन्ट बनाउँछ त्यतिखेर चाहिँ बेच्दै जाँदा तपाईँलाई प्रोफिटेबल हुन्छ। अहिलेसम्म चाहिँ मेरो स्ट्राटेजी त्यस्तो रहेको छन् होइन। यदि तपाईँहरूको अब कस्तो रहेको छन् मलाई त के अरे त्यहाँबाट पनि ट्राई गरेर हेर्नु कतिको प्रोफिटेबल हुन्छ, अनि त्यसपछि आफ्नै स्ट्राटेजी बनाउनु होला। माइक्रो फाइनेन्सको कुरा गरौँ होइन। हिजो मैले माइक्रो फाइनेन्समा चाहिँ अलर्ट गरेको थियो। माइक्रो फाइनेन्समा पोजिटिभ सेन्टिमेन्ट नै रहेको छन् होइन। अहिलेसम्म मैले हिजो पनि भनेको थिएँ माइक्रो फाइनेन्समा यदि तपाईँहरू यहीँ सुटिङ स्टार एउटा सुटिङ स्टारमा एउटा क्यान्डलमा कहिले पनि ट्रेड नगर्नु भनेको थियो। हुन त मैले हिजो एउटा पोजिटिभ कुरा एउटा नेगेटिभ कुरा गरेको थिएँ। माइक्रो फाइनेन्स सेक्टरमा सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छन्, आरएसएले के अरे ओभरबट देखिएको छन् भन्ने कुराहरू गरेको थियो। यसमा केही करेक्सन हामीले हिजो अस्तिको दिनहरूमा देखेको थिएँ होइन। यदि बजारमा के अरे बुलकै शक्ति ज्यादा छ, बायरहरूकै शक्ति ज्यादा छ भने यस्तो क्यान्डलहरू इन्भ्यालिड हुने गर्छन् होइन। यो हामीले सर्लक्कै आज देखियो। यदि बजारमा चाहिँ बायरहरू के अरे एक्टिभ छैन, बायरहरू त्यति धेरै एक्टिभ छैन, सेलर नै हाबी छ भने चाहिँ यस्तो क्यान्डलहरू सर्लक्कै भ्यालिड हुँदै बजार डाउन के अरे करेक्सन आउने सम्भावना ज्यादा हुन्छ होइन। अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ ज्यादा चाहिँ माइक्रो फाइनेन्समा पनि बाइङको स्ट्राटेजी नै बनाउन सकिन्छ हामीले, किनकि हिजोको सुटिङ स्टार पनि इन्भ्यालिड हुनु भनेको एकदमै पोजिटिभ कुरा हो होइन। आरएसए ओभरबटमा हुनु, सुटिङ स्टार अप ट्रेन्डमा सुटिङ स्टार क्यान्डल फर्मेसन हुनु, त्यो त एउटा के अरे हाम्रो लागि यो के भन्छ वार्निङ जस्तै थियो नि होइन। तर त्यो वार्निङलाई चाहिँ आज सर्लक्कै नर्मल बुलिस क्यान्डल फर्मेसन भएर त्यो सुटिङ स्टारभन्दा माथि क्लोजिङ दिएको छन्। यसले एकदमै माइक्रो फाइनेन्स सेक्टरमा अझै पनि राम्रो पोजिटिभ सेन्टिमेन्ट रहेको छन्, इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ भनेर एजम्सन गर्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टर पनि राम्रो रहेको छन्। ब्याङ्किङ सब इन्डेक्सको कुरा गरौँ। ब्याङ्किङ सब इन्डेक्समा पनि राम्रै पोजिटिभ सेन्टिमेन्ट रहेको थियो होइन। बजारमा मैले हिजो अस्तिको भिडियोहरूमा तपाईँहरूले के भनेको थियो भने यदि बजारमा हामीले कतिखेर चाहिँ कन्फर्मेसन आयो भनेर बुझ्न सकिन्छ भने बजारमा यहाँबाट बढ्न सुरु गरेको थियो। एक दुईवटा क्यान्डलमा मैले ट्रेड गर्नु के अरे नगर्नु अनि के अरे एक दुईवटा क्यान्डलमा चाहिँ इन्भेस्ट नगर्नु भनेको थियो। बजारमा यस्तो सेन्टिमेन्ट आउन सक्छ, यहाँ एउटा हायर लो फर्मेसन भएपछि हामीले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ भनेको थियो। त्यो के अरे त्यो अवस्था आइसक्यो, के अरे आइ पनि सक्यो, त्यो आएर पनि माथि गइसकेको छन् होइन। यहाँ एउटा हायर लो पनि कन्फर्मेसन भयो त्यो, अनि यो सानो एउटा रेजिस्टेन्स पनि रहेको थियो, यसलाई पनि सर्लक्कै ब्रेक गरेर बजारले माथितिर गएको छन्। आज पनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यसले पनि के इन्डिकेट गर्छ भने बजारमा चाहिँ ब्याङ्किङ सेक्टरमा पनि बायरहरू नै ज्यादा हाबी छन् है, बायरहरू नै ज्यादा स्ट्रङ छन् है भनेर बुझ्न सकिन्छ। इन्डिकेटरहरू भन्दा पनि प्राइस सेक्सनले ज्यादा प्रोफिटेबल बनाउनु। जबसम्म प्राइस सेक्सनले तपाईँलाई बाइङ देखाउँछ होइन, जबसम्म ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छन्, जबसम्म बायरहरू नै ज्यादा एक्टिभ भएको देखिन्छ प्राइस सेक्सनमा, त्यसलाई फलो गर्नुहोस्। जुन दिन तपाईँलाई के अरे प्रोफिट पनि छ अनि त्यसपछि प्राइस सेक्सनले पनि सेल सिग्नल जेनेरेट गर्छ, त्यतिखेर बेच्दा तपाईँहरूलाई ट्रेड गर्नमा चाहिँ ज्यादा प्राइस सेक्सनबाट नै प्रोफिटेबल हुन्छ। यो त भयो टेक्निकल कुराहरू होइन। हामी अब के अरे न्युजहरूको के अरे फ्लोर सिट ट्रेडर फ्लोर सिटको कुरा गरौँ एकचोटि, अनि त्यसपछि हामी अरू के अरे न्युजहरूको कुरा गरौँ ल। ट्रेडर फ्लोर सिटमा आजको समरी कस्तो रहेको छन् त्यो पनि हेरौँ। हिजो पनि एकदमै राम्रो थियो होइन। के अरे ट्रेडर फ्लोर सिट हिजो के अरे 10 टप 10 ब्रोकरहरूमा 9वटाले किनेको, एउटाले बेचेको देखेको थियो। आज पनि लगभग 7वटाले किनेको देख्यो, 9वटाले बेचेको थियो। बाइङमा पनि ज्यादा नै रहेको छन्, 1.14 रहेको छन् होइन, 1.22, 1.24 ज्यादा नै रहेको छन्। 45ले अनि 58ले 34ले सबैले किनेको रहेछ। यहाँ हामी 45 र यहाँ हामी चाहिँ 45 र 58 चाहिँ हेरौँ। पहिला सुरुमा 58 हेरौँ, त्यसपछि हामी 45 पनि हेरौँला, के के किनेको रहेछ हेरौँ न त होइन। यसमा फर्स्ट माइक्रो फाइनेन्स अनि यो निरोडे मिरमिरे लघुवित्त, एनआरएन, गाँधी पावर, एमबिजिसी, यो माथि भोटेकोशी हो। अनि त्यसपछि एसआइएफसी, हातवे, अनि यो माउन्टेन इनर्जी, एनआइसी एसिया, सिसिए, यो सिङ्गा, यो छ्याङदी हाइड्रो पावर हो, सिएचएल, यिनीहरू किनेको रहेछन् होइन 58ले। अनि 45को कुरा गर्नु पऱ्यो भने 45 नम्बर ब्रोकरले के के किनेको रहेछ? 45ले एनआइसी एसिया, अनि त्यसपछि निरोटे लघुवित्त, त्यो अघिको निरोटे मिरमिरे लघुवित्त, अनि त्यसपछि हिमालयन लघुवित्त, एनआरएन, अनि यो विजय लघुवित्त, नबिल ब्याङ्क, कुमारी ब्याङ्क, अनि एलएसएल, अनि एसबिएल, अनि पोखरा फाइनेन्स, यिनीहरू किनेको देखेँ होइन 45ले। अनि अरू कुन थियो? 34 नम्बरको पनि हेरिदिउँ न त एकचोटि, 34ले कुन कुन किनेको रहेछ।
34मा। यो हिमालयन लघुवित्त अनि Standard Chartered, Everest Bank, Shivam, Pokhara Finance, Gandhi Power, Sarvottam Cement, Nepal Finance अनि एनआरएन अनि यो सिङ्गाटे हाइड्रो पावर यिनीहरू किनेको देखियो। ज्यादा जस्तो के देखियो भने हामीले यसमा ठुलो ठुलो ब्रोकरहरूले पनि के किनेको देख्यो भने लघुवित्तहरू आजको सर्किटकै लेभलमा वृद्धि भएको लघुवित्तहरू अनि कमर्सियल ब्याङ्कहरू अनि त्यसपछि केही फाइनेन्सहरू देखियो होइन, ज्यादा जसो फाइनेन्स नै रहेको छन्। यसबाट हामीले ब्रोकर एनालाइसिसबाट पनि के हेर्न सकिन्छ भने यो टप ब्रोकरमा बाइङ सेन्टिमेन्ट देखाउनु भनेको ठुल्ठुलो इन्भेस्टरहरूले, ठुल्ठुलो ब्याङ्करहरूले, म्युचुअल फन्डहरूले अनि के अरे फुल टाइम ट्रेडरहरूले किनेको हुन् यिनीहरू होइन। यसमा धेरै मूल्यमा कारोबार भएको कम्पनीहरू हुन् यिनीहरू। अनि यसबाट के एजम्सन गर्न सकिन्छ भने यो यो सेक्टरमा यो यो कम्पनीहरूमा चाहिँ यो यो स्टकमा चाहिँ ठुल्ठुलो लगानीकर्ताहरू इन्ट्रेस्टेड रहेको छन् है भनेर बुझ्न सकिन्छ। तर यसैको आधारमा चाहिँ कहिले पनि ट्रेड नगर्नु होला। टेक्निकल चार्टमा प्राइस एक्सनले त्यसमा क्यान्डल कस्तो फर्मेसन भएको छन् अनि क्यान्डल सपोर्ट लेभलमा छन् कि सपोर्ट लेभलमा गएर बसेको छन् कि क्यान्डलहरू अनि रेजिस्टेन्स लेभलमा गएर बसेको छन्, त्यो कुरा पनि ख्याल गर्नु होला। रेजिस्टेन्स लेभलमा सुटिङ स्टार क्यान्डलहरू फर्मेसन भयो भने त्यस्तो अवस्थामा चाहिँ एक दुई दिन पर्खिनु होला। त्यो सुटिङ स्टार इनभ्यालिड हुँदै बजार माथितिर गयो भने, रेड क्यान्डलहरू इनभ्यालिड हुँदै बजार माथि गयो भने किन्ने बारेमा सोच्न सकिन्छ। बजारले तपाईँलाई जहिले पनि किन्ने बारेमा अपर्च्युनिटी दिन्छ होइन, कहिले पनि अत्तिनु हुँदैन, ओहो म चाहिँ छुट्यो भन्ने कुराहरू कहिले पनि मनमा सोच्नु हुँदैन। बजारमा सामान्य पुलब्याकहरू आउँछ, त्यो पुलब्याकहरूलाई चाहिँ त्यो सामान्य करेक्सनहरूलाई चाहिँ तपाईँले अपर्च्युनिटीको रूपमा लिँदै अपट्रेन्डमा चाहिँ अपर्च्युनिटीको रूपमा लिँदै बजारमा बाइङको बारेमा आफ्नो स्ट्राटेजी बनाउँदै किन्दै जानुपर्छ। अनि त्यसपछि त्यति धेरै त त्यस्तो छैन होइन। मोहन बस्नेतको जबरजस्ती 12 करोड नदिँदा रोकियो माथि भोटेकोशीको काम भनेको छन् होइन। यो के अरे माथि भोटेकोशीतिरकै मान्छे हो होइन यो मोहन बस्नेत भन्ने, कङ्ग्रेसको सभा के अरे संसद पनि हो। अब धेरै कुराहरूमा यो के अरे स्वास्थ्य मन्त्री हुँदाखेरि पनि भ्रष्टाचारको आरोप लागेको मान्छे हो होइन। खासै गतिलो मान्छे त अब के भन्नु न, नेपालमा प्रायः जसो नेताहरू त्यस्तै रहेका छन्। वैशाख मसान्तसम्ममा 1000 अर्ब 77 अर्ब 18 करोड व्यापार घाटा, यो त अब हामीले उसमा पनि देखेको थिएँ होइन। व्यापार घाटा घट्यो, पहिलाभन्दा चाहिँ घटेको हो व्यापार घाटा, तर छन् के व्यापार घाटा के अरे धेरै हामी किनकि बाहिरी मार्केटमा धेरै उ त्यो हुन्छ नि त, भर पर्नुपर्ने हुन्छ। अरू त्यस्तो सेयर बजारलाई इफेक्ट गर्ने खालको कुनै पनि न्युजहरू छैन। यदि भयो भने म के अरे तपाईँहरूलाई अपडेट गराउनेछु। हस् त आजको भिडियो यति नै रहेको थियो। अझ अलि टाइम मिल्यो भने म भोल्युमको बारेमा एउटा भिडियो बनाएर हाल्नेछु होइन, त्यो एउटा प्रोफिटेबल हुनसक्छ। भोल्युमले चाहिँ के इन्डिकेट गर्छ भन्ने कुराहरूमा प्राइस सँगसँगै भोल्युमले पनि हेर्नुपर्छ हामीले। यदि प्राइस पनि के अरे क्यान्डल पनि प्राइस सेक्सनमा क्यान्डल पनि एकदमै राम्रो फर्मेसन भएको छ चार्टमा अनि भोल्युमले पुस गर्यो भने त्यसलाई हामीले एकदमै स्ट्रेन्थ मान्न सकिन्छ होइन। यसमा चाहिँ बायरहरूको ज्यादा स्ट्रेन्थ छ है भनेर मान्न सकिन्छ। त्यो कुराहरूमा त्यो भोल्युमको भिडियोमा लिएर आउनेछु। हस् त आजको भिडियो यति नै रहेको थियो। यदि तपाईँहरूलाई मन पऱ्यो भने युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला होइन, अलिकति मलाई पनि हेल्प हुन्छ। अनि त्यसपछि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि यदि कुनै कुराहरू बुझेन भने कमेन्ट पनि गरिदिनु होला होइन। अनि के अरे जस्तै स्टक वाइज पनि यदि सोध्न मन लाग्यो भने म हुन त त्यस्तो के अरे उ त्यो त दिँदैन होइन, स्टक यो किन्नु यो बेच्नु भनेर त म कहिले पनि भन्दिनँ। मलाई त्यो भन्ने मान्छेहरू पनि मन पर्दैन, किनकि कुनै मान्छेले चाहिँ किन्ने बेलामा भन्छ, जस्तै मैले पनि किन्ने बेलामा भन्यो अनि बेच्ने बेलामा त म सबैलाई त भन्न सक्दैन नि त होइन, अब टाइम पनि हुँदैन त्यस्तो। अनि फेरि त्यो प्रायः जसो भन्दैन क्या ठुलो ठुलो लगानीकर्ताहरूले नि त्यस्तोहरूले नि। अनि सेयर बजारमा भनेको आफ्नो स्ट्राटेजी बनाउनुपर्छ, यसमा रिस्क 100% रिस्क हुन्छ यसमा सेयर बजारमा। त्यही भएको कारणले पैसा नभएको पनि होइन, पैसा 5 अर्ब 6 अर्बको कारोबार भइरहेको छन् होइन। हामी जस्तो के अरे विदेशमा बसेर 1-2 लाख कमाउनेहरूलाई सेयर बजारबाट नै अलिकति के अरे आफ्नो क्यापिटल बढाउन सकिन्छ होइन। त्यही भएको कारणले अलिक सजगता अपनाउनु पर्छ। तर सेयर बजारमा पैसा नभएको होइन, पैसा धेरै छन्, आफूले उठाउन जान्नु पऱ्यो त्यसलाई। हस् त आजको भिडियो यति नै रहेको थियो। Thank you, bye bye.